गाइज हामी आयौँ यता अहिले पुलचोक। भयो हाम्रो टिका कम्प्लिट भयो। कस्तो हालिदिनु हालिदिनु अनि खुसी लाग्छ यस्तो कुराहरू त होइन। अहिले चाहिँ म नुहाएर रेडी भएर बसेको, भ्लगहरू एडिट गरेर 7:30 बज्यो। अझै पहिला म भण्डार जान्छु अनि त्यहीँ गएर भेट्छु हजुरहरूलाई है त। ल टक्कै चिया र पफ खान लागेको त चोमो भइसकेको छ, म नि दुब्लाएर यार, जोलाइन जोलाइन भन्दा अन्त दुब्लाउने दुब्लाउने भन्दा भन्दा चोमो हुन लाग्यो। अब हल्का वेट पुट अन गर्नु पर्यो, हल्का वेट गेन गर्नु पर्यो।
म त के गर्नु 30 भइसक्यो। 30।
त्यसको ल सिगान झारा झारा सिगानले रुगा लाएर सिगान झारा झारा दामी
यो त
लेग पिस खान पाएँ रिदमले यहाँ आएर नलिएर आउनु पर्दो रहेछ यार यसलाई यार। अब यहाँ भात खाने, भात खाएर त्यसपछि एकछिन बसेर यहाँ फेरि के गरेर हुन्छ डान्स क्लासतिर जानुपर्ने हुन्छ। आजबाट हाम्रो तिहार छ। आज चाहिँ हामी बिग स्केलमा खेल्ने प्लानिङ छ के अरे। अब डान्सहरू त राम्रो राम्रो गर्नु पऱ्यो, कम्पोज पहिलाकै प्र्याक्टिसहरू गर्नु पऱ्यो अहिले मजाले। सो पहिला लुक एट this, देख्न सक्नु भयो, देख्न सक्नुहुन्छ हजुरहरूले।
खान मन लाग्यो हजुरलाई?
पुरै पुरै खानुपर्ने हुन्छ भात भ्याउन्जेलसम्म। यत्रो भात एउटा लेग पिस
खान मन लाग्यो है?
समाज। अब यहाँ दाल भात खाइरहेछौँ एनर्जीको लागि। रिदमले त खानु हुँदैन, रिदमलाई रुगा लागेको छ, सो म खान्छु।
ए मैले खानुहुन्न।
पहिला पानी आम त घाँटीमा अड्क्यो मेरो, हुन लागिरहेको थियो। मजा आउनेवाला छ। आज हाम्रो देउसी नभए म हाटबजारतिर गएर च्यालेन्ज भिडियो बनाउँथेँ, बट आज हाम्रो देउसी छ। हिजोको दिन चाहिँ क्यान्सल नभएर आज क्यान्सल भयो भए चाहिँ केही फरक पर्थेन, किनभने हाटबजार हिजो चाहिँ अलिकति झ्याउ झ्याउ लाग्यो। सो आज चाहिँ हामी फुल एनर्जीको साथमा फुल इन्जोय तरिकाले देउसी खेल्नेवाला छौँ। अनि भोलि चाहिँ भाइ टिका हो, म काउसेट जानु छ भोलि चाहिँ टिका लगाउन फुपूहरू तिनवटा फुपू हुनुहुन्छ नि त। सो त्यही हो, खाँदा खाँदा चाहिँ धेरै नबोलौँ, अब भ्लगहरू चाहिँ बोल्नै पऱ्यो होइन त। सो म चाहिँ क्लासमा आएँ। अब यहाँ कम्पोज जानुपर्ने हुन्छ एकछिन। कम्पोज है, कम्पोज अलरेडी हालिसकेको, त्यसलाई रिहर्सल गर्ने मान्छे कम भयो कि एकजना, सुरुबाट सुरु गर्नुपर्ने हुन्छ फेरि स्टार्टिङदेखि नै राइट। मान्छे भएन, ग्रुप पुगेन एकजना। हामी यहाँ प्र्याक्टिस गर्ने, बिहान खानासाना खाएर आएको म त, सन्धि बाहिर लिन गएको एकदम। अब आउँछ 12 बजी भेला हुने भनेको, म चाहिँ 11 बजी आएँ। ल गाइज, म चाहिँ अहिले डान्स क्लासमा हो होइन, डान्स प्र्याक्टिस गरिरहेको थिएँ, गर्मी भएर लुगा फेरेको कि। ल गाइज, हामी चाहिँ अहिले यो डान्स क्लासमा बाहिर बसिरहेको छौँ, मान्छे कुरिरहेको खै कतिखेर हिँड्यो। अब यहाँ ढिलो भइसक्यो हामीलाई। हाम्रो चाहिँ एक ठाउँमा हुन्छ प्रोग्राम, टक्क एक ठाउँमा हो देउसी खेल्ने प्रोग्राम तरिकाले। अनि आज चाहिँ हामी अब कठारमा भइहाल्यो। भोलि तिहारको दिन, भाइटिकाको दिन चाहिँ खिड्कीमा, अस्ति हामी जुन ठाउँमा प्रोग्राम गएको थियो नि त्यो चाहिँ अब पाखरीबास भयो, त्योभन्दा हल्का माथिल्लो चोकमा खिड्कीमा हामी चाहिँ गएर प्रोग्राम गर्नेवाला छौँ। किनभने त्यहाँ हाम्रो जुम्बा सिक्नुहुन्छ होइन, अनि त्यसपछि त्यहाँ हाम्रो डान्स क्लासको स्टुडेन्टहरू, जुम्बाको स्टुडेन्टहरू टन्नै हुन्छ। अनि हामी त्यहाँ गएर रमाइलो गर्नेवाला छौँ। भोलि पनि दामी भ्लग आउँछ, आजको त यो भइहाल्छ, लगतै चलिरहेको हुन्छ। यो चाहिँ म एक्स्ट्रा हाल्छु, भोलिको फेरि डिफ्रेन्ट तरिकाले भ्लग गर्छु क्या, अलग अलग। भोलि चाहिँ भाइटिका म काउसुरी पनि जानु मेन कुरो त, बिहान उठ्छु, झ्याप्छु, नुहाइधुवाइ हान्यो, रेडी भएर काउसुरी चल्दिने हाल्यो, चलिदिन्छु, टिका सिका लाएर आएर फेरि फास्ट फास्ट आइहाल्छु। अनि त्यसपछि हामी भैलो खानालाई सुरु हुन्छ बेला यतिखेरै रातितिरबाट देउसी भैलो खेलिन्छ होइन भाइ। भोलि तैँले पनि भ्लग गर्छ होला नि, फुल भ्लग
मैले हुन्छ।
अँ गर्ने हो।
भोलि त सन्धि भाइले पनि भ्लग। स्यान्डी डान्सरलाई सब्सक्राइब हानिदिनु अनि फलो गरिदिनु टिकटकमा पनि स्यान्डी डान्सर आउँदा पनि यहाँ आउँछ।
यहाँ आउँछ मेरो
यहाँ रिदम सर आउनु भयो है, पानी लाउनु भयो, रुगा लाग्यो अरे
यो निक्लिन त हो।
निकाल न चेन होला न, निस्किन्छ अनि पो निस्किन्छ।
चेन होइन कि यो।
ल गाइज, अहिले हामी खुरखुरे चोकमा छौँ, देख्न सक्नुहुन्छ खुरखुरे चोकको माहौल। ओए पटेका।
बुडुङ बुडुङ अहिले हेर्न क्या पटेकाहरू पड्किन्छ क्या यहाँ बुडुङ बुडुङ गरेर।
सो हाम्रो चाहिँ अझै कतिजना आउनु बाँकी छ, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, लगभग हाम्रो अलमोस्ट 10जना जति आउन बाँकी छ होइन अझै।
अझै त्यत्रो
अनि त्यसपछि अँ यार man, come on man, look at me man. ल अनि हामी चाहिँ टक्क अहिले चाहिँ छौँ यता अस्ट्रेलियातिर, लौडा जस्तो जिन्दगी। ल हेर्नु यहाँ पुरै हेर्नु न झिलिमिली कस्तो रमाइलो लाग्यो।
देउसी रे
ए देउसी रे ल रिदमले भटाउ हामी ल ल समाउ ल जति समाउ न
को झिलिमिली मलाई त कहाँ
बडा न
जति जे आउँछ भटाउ ल।
मलाई आउन्न।
दिली मिली दिली मिली।
ल अब छोडिदिनु त्यस्तो कुराहरू, हाँसो मजाक चलिरहेको हुन्छ। अनि अब जे होस् आजको दिन चाहिँ मलाई रमाइलो हुन्छ जस्तो पनि लाग्यो, अलिकति झ्याउ पनि मतलब गाह्रो पनि गाह्रै हुन्छ, धपडी हुन्छ but okay no problem you know go.
yeah
ल भयो। ओए पटेका अब जाउँ त पैसा पनि छैन पटेका पठाउन, हेर्नु साथीहरू ज्ञानी कहाँबाट पठाउने गाह्रो छ।
पुडिङ खाने पैसा छैन पटेका कहाँबाट किन्ने, तर दिने पैसा चाहिँ छ फेरि। दान दानी बाबा।
ज्ञानी बाबा ए दानी बाबा।
जे होस् खुसी लाग्छ यस्तो कुराहरू देख्दा। गाइज हामी आयौँ भैलो खेल्ने ठाउँमा, एरिया देख्न सक्नुहुन्छ स्यान्डी। ल गाइज हाम्रो अब स्टार्ट हुन लाग्यो देउसी भैलो कार्यक्रम।
जुन जुन व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको छ, जुन जुन साथीभाइहरूले हामीलाई साथ सहयोग गर्नुभएको छ, उहाँहरूको नामहरू म एकैछिन पछाडि प्रस्तुत गर्दै जानेछु।
रिदम यहाँ निदाएको निदाएको यहाँ रेडी छौँ हामी सबैजना। टक्क अब झ्याप झुप स्टार्ट हाल्नु।
र सुरुवातमा भने हामी एउटा पहिलो साङ्गीतिक कोसेली यहाँहरूको लागि हाल उहाँ काठमाडौँमा हुनुहुन्छ।
ल गाइज हामी अहिले प्रोग्राममा छौँ होइन,
उहाँको स्थायी ठेगाना खैरहनी 10 चितवन हो र 1800 रुपियाँ सहयोग प्राप्त भएको छ भने यसै गरी दरै किराना पसल खैरहनी 11बाट हामीलाई 1050 रुपियाँ सहयोग प्राप्त भएको छ।
अहिले हामी प्रोग्राममा छौँ साथीहरू, देखाइदिउ रिदम सबै।
र सँगसँगै दरै किराना पसलको छोरा हुनुहुन्छ हाम्रो प्रज्वल दरै, हाल उहाँ खैरहनी 10 चितवन कुरकुरेबाट हामीलाई 1500, खरखुट्टेबाट हामीलाई 1500 रुपियाँ सहयोग प्राप्त भएको छ भने त्यसै गरी फुर्सान बोमजन मकवानपुर हेटौँडाबाट हामीलाई 550 रुपियाँ सहयोग प्राप्त भएको छ।
नाइस नाइस नाइस। ल यहाँ यस्तो भइरहेछ रमाइलो माहौल यहाँ देख्न सक्नुहुन्छ। ल ल ल भयो, ओके गुड नाइट चल्ता है। अब नाच्नु पर्ने हुन्छ गाइज। ल यो धोती लगाएर रेडी अवस्थामा झ्याप्प लगाएर धोती टक्कै यहाँ देख्न सक्नुहुन्छ सबै रेडी अवस्थामा। हाई भन्नु ल। के गर्ने आज नै अब यहाँ के हुन्छ, अब यहाँ कस्तो हुन्छ रियाक्सन होइन, फेरि हो त्यति। ओके गाइज हाम्रो चाहिँ डान्स सक्यो, देउसी भैलो कार्यक्रम सक्यो। अब खाना खाने भनेको कहाँ पकायो केही थाहै छैन यार, भोक लागिसक्यो। सबै बुढाहरू देख्न सक्नुहुन्छ त्यहाँ, देखाइदिउ न घर त मलाई देखाइदिउ, जाऊ जाऊ न जाऊ देखाइदिनु सबैलाई,
ऊ त्यहाँ छ नि। सल्लाह। ए यहाँ त होइन।
सब यतिकै बिजोग भएर बसेछ होइन। अब हामी चाहिँ के गर्ने थाहा, कुरेर बस्ने, अब अरू उपाय छैन। अब गोजीमा दाम छैन, पैसा लिएर आएन, एक रुपियाँ पनि पैसा लिएर आएको भए खाना हुन्थ्यो। अब के अन्त अब खाना कुरेर बस्ने। अब त्यहाँ मस्त हाँसिरहनु भयो देखाइदियो नि, गाह्रो छ guys. लोभी, this guy is very very लोभी you know.
Yeah एकदम रमाइलो रमाइलो भइरहेको मलाई
So कस्तो फिल भइरहेको छ? फिलिङ बोर्ड राइट न? होइन रमाइलो छ, रमाइलो छ, no nothing bad you know.
मलाई पनि रमाइलो भइरह।
या
Rhythm चाहिँ भात खाएर जोसे अघि त निदाइरहेको
फर्स्टमा चाहिँ भएन, अहिले चाहिँ भयो।
मासु भात दबाई हाल्यो, रमाइलो भइहाल्छ नि।
फर्स्टमा त भएन, भोक लागेर, अहिले त भात खायो, भोकै लागेन, मजा आइरहेको।
ल न। सो अनि आज त अब खाना खाएको नि गर्नु, खाना खानुपर्ने हुन्छ एकछिनमा, खाना हुन्छ जे हुन्छ जो होगा चलेगा, किनभने यस्तो भोक लागिरहेन, तर मैले बताइरहेन केटीहरूको अगाडि भोक लागेन तिमी मलाई यस्तो यस्तो धाक लगाइदिरहेको, तर डिप डाउन मलाई नि ओभर भोक लागिरहेको छ। खाना खाने त्यसपछि घरतिर जाने, झ्याप सुत्ने, भोलि चाहिँ फेरि म कौशल जानुपर्ने हुन्छ, भोलि दामी भ्लग बनाइदिन्छु मैले। झुकेका नै साला जाडो भयो।
बिहे खानुहुन्छ।
ल कस्तो फिल भइरहेको गाइज?
बाबा
यहाँ मेरो भ्लग बनाउँदाखेरि एउटा छ्या भने अब झ्यालबाट फालिदिन्छु म, अब कसम झ्यालबाट जहाँबाट भए पनि फालिदिन्छु, जहाँबाट पनि त्यहीँबाट। ल यहाँ हामी चाहिँ टक्क घर फर्किँदैछौँ साथीहरू, खानासाना खाएर। अनि यहाँ अहिले हामी कता छौँ अहिले? सन्दीप भाइ उहाँ त गरिबको
बच्चा
यस्तो हेरेको यिनी त पागल जस्तो रहेछ हो। ल
गाइस निन्द्रा लाग्यो।
जाँदैछौँ, निन्द्रा लाग्यो रिदमलाई, गुड नाइट। यहाँ अहिले पेट्रोल हाल्न आएको हामी, सो त्यो भएर सबैजना निस्कियो।
धेरै
अब सबैजनाले रिक्वेस्ट गर्नुपर्ने रहेछ रातिको बेलामा यो। सो धन्न पेट्रोल हाल्ने खुलियो होइन, अब पेट्रोल हाल्ने त्यसपछि अब घर जाने। मैले खाएकै देखाएन क्या आज त, हाँसको मासु खाएको हिजो मैले पनि फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम हाँसको मासु खाएको, किनभने भोक लागेको थियो, हाँसको मासु र चिउरा खाएको, चिउरा चाहिँ मैले त फालिदिएँ मासु त। ए आज चाहिँ जे होस् नाइस भयो, दिन राम्रो भयो, गुड भयो प्रोग्राम, हाम्रो देउसी भैलो प्रोग्राम राम्रोसँग बित्यो, खुसी लाग्यो मलाई। जे होस् धेरैजना अनि मेरो भ्युवरहरू पनि भेट्यो, धेरैजना सपोर्टरहरू फलोवरहरू मेरो टिकटकमा हेर्ने राइट, खुसी लाग्यो। अनि अहिले चाहिँ हामी यसरी कारमा छौँ, रिदम भाइ नि छ, रमाइलो भयो। अनि हामी अहिले कतिजना छौँ? 1 2 3 4 5 6जना, 6जना छौँ। माथितिर जाने थ्री ग्रुपतिर, ऊ 3जना नानीहरू त्यहीँ झर्छ के अरे। हामी चाहिँ अहिले माथि डाँडै पुग्नुपर्ने हुन्छ नि त, धन्न कारबाट यहाँ टक्क। अब भोलिको दिन पनि राम्रो भ्लग आउँछ। भोलि नै अब म जान्छु फ्यामिली टाइप्स, अनि त्यसपछि डान्स सबै। फर्स्ट अफ अल सबैलाई ह्याप्पी तिहार। आज तिहारको भाइटिकाको दिन। अनि म चाहिँ बिहान बिहान उठेर नुहाइधुवाइ गरेर जान लागेँ काउसोतिर टिका लाउनको लागि फुपूहरूको हातको। तिनवटा फुपू हुनुहुन्छ नि त मेरो। हिजो राति 2 बजे घर आइपुग्यो, सुत्दाखेरि 2:30 3 बजे थियो। अनि बिहान 6 बजे उठिहाल्यो। उठेर अनि नुहाइ धुवाइ हाने, नुहाइ धुवाइ गरेर अब जान लागेको। अटो बोलाएको छु, अब कति आउँछ। मम्मीलाई पनि देख्न सक्नुहुन्छ, आयो भन्नु मम्मी। मम्मी पनि जाने रे, मम्मी पनि जाने रे। यहाँ अब मामाहरूको जुठो पर्छ, लाउनुहुन्न टिका, त्यही भएर बजै नै बिरामी हुनुहुन्छ भए अनि भेट्न जाने बजैलाई पनि एकैचोटि। अहिले बिहान गएर बेलुका फर्किने हो। Happy Tihar.
Thank you.
Thank you. Happy birthday भने हो, ह्याप्पी तिहार भन न।
Happy Tihar, thank you.
ल गाइस हामी आयौँ यता अहिले पुलचोक। अब यहाँबाट जाने गाडी चढ्ने, यही गाडीमा आएको। अहिले त सुनसान छ है, केही छैन भिडभाडै। अब यो टिकाको बेलामा अब कहाँ भिडभाड हुन्छ, सुनसान है। Red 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 आयो काउसोदी। यहाँ फलफुल लिन पऱ्यो बजेको लागि अनार। ल गाइस भर्खर आइपुग्यौँ हामी घरमा। बजे यहाँ सुतिरहनु भयो फुपू हाई गर्नु
हाई मेरो प्यारो भदै लिपस्टिक लाएको गएर बाटोमा जाँदा पुस्दै गएको लात लाएर
मम। अब टिका लाउने, अब टिका लाउने बेला हुन लाग्यो।
यसले निधिले लगाइदिने यसलाई
माला पनि
भाइलाई
माला लाउने, अब माला
निधिले
कपाल बाँध्दा म त
उसले बाँध
अब होला बक्सिहाल्छ।
कपाल बाँध
यो कपाल त्यसको भइदिए नि हुन्छ नि,
म कपाल
त्यो पङ्खाले सानो गर्ने बत्ती मार्छ होला।
कति राउन्ड हान्यो?
पिन
अँ तिन भयो।
पऱ्यो एकछिन है। के हो कि घुमाएको भए मलाई त भाइ छ्या।
भयो एकचोटि यसो गरे हुन्छ कि एक राउन्ड। काम छ नि, कस्तो काम छ
हाम्रो त काम छ यहाँ। सितारा थ्याप थ्यापले उसै गरेको नि यतापट्टि सुट
गर्न गर्दैन गर्दैन पहिला हो त्यो लगाएर नि।
भयो हाम्रो टिका कम्प्लिट भयो। ल यो भाइले भिडियो गरिदिएको आयो मलाई भाइ।
भिडियोमा
भिडियो हेर्दो रहेछ क्या। ल भयो मेरो चाहिँ टिका। फुपू एउटा फुपू, दुईवटा फुपू, तिनवटा फुपू। नमस्ते पूजा। को हो नि? हाई भन। अब खाना खान पर्ने हुन्छ, भोक लाग्यो। हाई भन। क्या है तुम्हारा नाम?
My name is Mansik.
ल है भात खान लागेको साथीहरू हामी त लागेर भात नि
त्यहाँ फेरि तिमीले लसलस गर्ला है फेरि।
म होइन निराश होइन, त्यो निन्द्रै पुगिरहेन क्या।
हुन्छ नि क्या।
राइट गाइज, म खाना खाएर बसेको। यहाँ फुपूहरूको गिफ्ट हेरौँ न, फुपूहरूले दिनुभएको मलाई उपहार। भाइ मसला सर्ट मसला पनि पुरै लस भएर छ। ठिक छ गाइज, यति पुरो सुहायो टी सर्टभन्दा लम्बाउले टी सर्ट। ल है, हल्ला नगर एकछिन। ल गाइज, म चाहिँ घर आइसकेँ भर्खर। घर आएर ननुहाउँ भनेको, टिका मेटिन्छ भनेको, फेरि ए नुहाउँ न त के ज्यान फर्कने भनेर ज्यान मात्र खल्ल पखाले, टाउको चाहिँ नुहाएन। अनि यहाँ देख्न सक्नुहुन्छ, यता आएर ओइ हाई भन ल सियान।
हेलो गाइस भन्नु मैले हेलो
सामेल हो सबभन्दा ठुलो, त्यसपछि सबभन्दा सानो मेरो बाबु, यिनीहरूले अनेक जाने। ल म चाहिँ अब यहाँ यिनीहरूलाई चिया पकाएर दिनु लाग्यो, चिया र रोटी तताएर। यहाँ कालो चिया, त्यसपछि यहाँ चाहिँ रोटी तताउनु पऱ्यो। बिहानको रोटी हो, बासी त होइन, बिहानको बस तताएर दिने, घिउ हालेर भन्ने सोच आएर हो। किन धेरै हल्ला गरेँ क्या, झ्याउै लगाएर आइसक्यो म। अब
गाइस फलो गरिदिनु मेरो सब च्यानलमा नगरिदिनु गाइस।
म घिउ कहाँ राखेको थिएँ मैले यार, बिर्सेँ क्या। अलिकति घिउ थियो,
हेर्नु गाइस, औकात से बाहर है ये मेले किना 50 रुपियाँ। ए 50 होइन, सरी सरी सरी।
त्यो चाँडो लाउँछु म यसोलेहरू। ल गाइज, चिया खान पर्ने हुन्छ अब हामीले।
छ भने यसमा आधी जति हुन्छ।
अब मौसम एकदमै सुहाना छ कि, यस्तो बेलामा मलाई फेरि चिया खान मन लागिहाल्छ क्या। You know what I mean guys. यहाँ बुढाहरू, यो केटाहरू चाहिँ भोलि पर्सिको मेरो ग्याङस्टरहरू हो यो तिनजना ठुलो भएपछि।
हेलो गाइस,
ल तातो भयो त्यसलाई। त्यो रोटीले त सामेल यहाँ बहिनी कुरै खाएन तिमीहरूलाई यार, रिजाउलाई त भयो।
म त भयो।
चप्पल लाएर हिँड्ने, यो त चप्पल लाउँदैन ऊ, चप्पल ल्याएर ऊ दुध लगा।
चप्पल ल्याएर खै मेरो चप्पल लिएर साग खाने कुराको साग मैले खाएँ पकाएको क्या मिठो हुँदैछ यार।
यो बुढाहरू नि साग मिठो हुन्छ नि खाता दाइको।
दाइको होइन नि त, कुखुराको। तर मिठो हुन्छ है।
ल त नि रोटी खाला,
त्यो सब डायमन्ड अफ मासु, ए मासु होइन कि के भन्छ, चिकन।
चिकन डायमन्ड। ल गाइज, हामी चाहिँ रोटी तताएर रोटी र चिया खाँदैछौँ। हामी यहाँ आएर टक्क म फ्रेस भएर रेडी,
अहिले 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 हामी भैलो खेल्नु
म रेडी हुन पर्ने हुन्छ अब।
अहिले जाने हो।
होइन एकछिनमा भनेको, अहिले एकछिनमा भनेको नि मैले। ल यहाँ केटाहरूले चाहिँ 50 रुपियाँ लिएर आएको कि म यहाँ अलिकति राखेर यिनीहरूलाई दिएँ।
सही होइन?
50 रुपियाँ हो क्या यसलाई, यसमा धेरै हुने क्या।
दाइमा चाइनिज है।
यसरी अझ हामी दाजुभाइहरू चाहिँ यसरी खाइरहौँ, सब मेरो भाइहरू क्या।
मैले
ओके गाइज, हामी चाहिँ देउसीले खेल्न निस्क्यौँ। बुढाहरू पनि छ हेर्नुहोस्,
गाइस
ल हेर्न सक्नुहुन्छ यहाँ बच्चाहरू पनि छ। अन्धकार बाटो आएको हामी, झारीको बाटो, त्यो भएर यिनीहरू डरा छ।
डराउनु हुन्न गाइस, डराउनु हुन्न।
सो हामी चाहिँ अहिले धेरैजना छौँ त, 5जना, त्यो भएर स्कुटीमा नआए नि हिँड्दै जाने भने त्यहाँदेखि अलिकति नजिकै भन्दा नजिक त नजिक नभनौँ, अब झ्याउै हुन्छ कि स्कुटीमा नि बिचरा ओसार पोसार गर्न।
साइडमा गाइस, साइडमा।
सो त्यो भएर अलिकति मेच्योर हिसाबले सोचेर हामी हिँड्दै जान्छौँ, हिँड्दै आउँछौँ होइन। त्यो भएर अब चाहिँ देउसी खेल्न जाने, देउसी खेल्ने कस्तो हुन्छ अब हेरौँ।
होइन भने हामी तपाईँहरूको माझमा नृत्य पनि प्रस्तुत गर्दैछौँ। अब केही बेर भट्टाइसकेका छौँ भने अब तपाईँहरूको माझमा पहिलो नृत्य प्रस्तुत गर्दैछौँ।
देउसी रे।
पहिलो नृत्य रहेको छ कपाल फुलेको एकदम राम्रो देखिनु भएको के चस्मा है।
ओके गाइज, अहिले हामी यहाँ छौँ, प्रोग्राम देखाइदियो त्यो पछाडि देखाइदियो।
अनि अरू सबैजनाले ल्याएर त आमाले हाल्यो, आमाले मात्रै छुट्टै बोकेर लिएर आउनु भएको थियो तपाईँहरूको पालोको देउसी र आज भनेको देउसीमा चाहिँ के फरक छ आमा?
ल हामी चाहिँ अहिले यहाँ प्रोग्राम देउसी भैलो कार्यक्रम सञ्चालन गरिरहेछौँ। अहिले चाहिँ हामी देउसी भैलो खेल्नलाई खिर्की टोलमा आएको, नाचेर बसिसक्यो, 10 बढी भइसक्यो।
त्यही हो। आमाको घर चाहिँ कहाँनिर?
आज चाहिँ हामी अहिले चाँडै जान्छौँ, यहाँबाट निस्किन्छौँ।
यहीँनिर।
अब भोक लाग्यो मलाई, अब म यहाँ आन्टीलाई रोटी मागेर खान्छु।
ल तपाईँ 100 वर्षभन्दा पनि बढी बाँचिराख्नुहोस्।
अब देखाइदिएँ
हामी देउसी भैलोको तर्फबाट तपाईँ लगायत यो सम्पूर्ण समाजलाई चाहिँ हाम्रो आशीर्वाद छ।
ल रोटी हालिदिनु,
ल।
कहाँ हरायो
हालिदिनु न त नि, कस्तो हालिदिनु, हालिदिनु न नि, हालिदिनु ल ल
कहाँ हरायो? त्यही त बल्ल राम्रो आयो, बरु 0.5मै राम्रो आयो।
क्वालिटी। ल हामी चाहिँ गाइस यहाँ खाजा खान आएको। हामीलाई हाम्रो जुम्बा क्लासको आन्टीहरूले हामीलाई खाजा खुवाउँदै हुनुहुन्छ। हाम्रो प्यारी शर्मिला आन्टीले हामीलाई पस्किँदै हुनुहुन्छ।
कहाँ हरायो भने
चाहिन्छ हातले खाइ हुन्छ क्या रोटी
त्यही त हातले आएँ, कसरी आउने हेर यिनीहरू चम्चाले।
गुरुलाई त हातले माया गर्नुहुन्छ क्या।
यो मलाई चाहिँ कुन हो?
ओए
भैँसीको यो? म त नखान्छु। म खान्छु।
रिजमले भइसक्यो।
बसिरहेको थियो निरमले,
बुढाहरूले त हातले खान्छ नि, हातले मुखले खान्छ।
त्यही त।
खान्छ।
एक दुईटा परेका।
सामेल ओए सिकाने भैँसी मासु खान्छ खान्छ
किन आएन सामेल?
नाम छैन कस्तो सिकाउने।
सामुएल
हजुर हस् हजुर ओके।
Bye bye.
यहाँ चाहिँ उयो चम्चा उता देऊ न एउटा।
एउटा छ नि एउटा
हजुर
मलाई
मैले
के दादा अनि
ल यहाँ चौचौ बनाउनु जाने
सुँगेको ल हेर्नु त।
लाग्यो भने
यो कसको रुम हो त? मेरो होइन।
ल हामीले खायौँ हब्बरको, ब्रोइलरको, भैँसीको अन्डा,
अब यो खाँदाखेरि
भैँसी अन्डा
रोटी।
आरामले खान्छ।
के भयो?
भैँसीको मासु चाहिँ बबाल भयो,
पादा पादा नि त नि।
ट्याक्कै भिडियोमा भयो।
मलाई त भाइरल भएमा फेरि त्यस्तो उ गर्नु न के
गवार गवार रे यार, गवार ठ्याक्कै।
यहाँ तिमीलाई यो हे खाइहाल्छ नि।
होइन मलाई म थोरै खाने। यो दुईजनाले खान्छ।
तपाईँले धेरै खाने खान्छ एक गाँस
खानुपर्छ।
म त जिरिङ्ग भइसक्यो।
हाम्रो कहाँ राति राति चाउचाउ बोलेर नि।
लगाइ यहाँ चाउचाउ खाएर मार्ने विचार गर्ने हामीलाई मर्ने।
म 5 गिलास सकिन्छ, म 5 गिलास
यहाँ त्यत्रो रोटी मासु अन्डा त अचार चिसो चिसो खाएको खायो यहाँ फेरि चाउचाउ खुलाउनु लाउनु भयो हामीलाई यहाँ।
मासु नि तिन थरीको मासु, तिन थरीको मासु।
यो त ब्याड म्यानर्स। हामी भाइटिकामा आएको कि
ए सुते आएर थपडा आज
है। ओइ निदाउने बित्तिकै हान्ने हो म त। त्यो हामीलाई कसले आइजान्छ र पछि पछि भरे सुत भने त नि।
खानु।
ल गाइज हाम्रो सक्यो आजको देउसी भैलो। कस्तो भयो गाइज, कस्तो भयो? रमाइलो भयो, मजा आयो?
यसले चाहिँ बोतल चोरेर लिएर आयो गाई, बोतल चोरेर लिएर आएको। चोर आयो, चोर चोर, देशी चोर, देशी चोर, देशी चोर।
त्यो उयो म झोलामा राख न।
ओ यहाँ राखेको हुन्छ त।
थाहा ल गाइज हामी आयौँ यहाँ घरमा, एक 12:30 भयो।
हेर्नु कोसेली लिएर आयो हामीले एउटा
कोसेली ल देखाइदियो नि त के लिएर आएको बाबु।
सेलीमा।
ए चिसाइ नसकेर
त्यो मलाई लैजाने भन्थ्यो नि त,
यिनीहरूको गफ हेर्न आमामा यो बुढाहरू।
50 रुपियाँ दिनु नि दाइले मना गरिदियो यार।
अनि किन लिने त अर्काको पैसा?
किन लिने?
फोकटलालको लिनुहुन्न है गाइज लाइफमा।
सानो सानो गिलासमा खाने हो भाइ।
अँ सानो सानो गिलास होइन, यतिकै यतिकै खाने हुन्छ बाबु, भात पऱ्यो त खान्नस्?
एकैछिन पेन्टी जति लाएन मैले।
ए लुगा फेर्ने सायद पेन्टी नलगाएर गएको छ। ल गाइज यही हो फुपूको मेरो गिफ्ट, फुपूले दिनुभएको टी सर्ट हुडी। अब यसलाई आएर अहिले अब जाँदाखेरि त गर्मी हुन्छ कि, अनि आउँदाखेरि चाहिँ अहिले जाडो हुन्छ नि त। यति अब सुत्दिन्छु, भोलि बिहान नुहाएर भण्डारो जान्छु, सामेल भाइलाई नि पुऱ्याउनु हो। अब भोलि चाहिँ के हुन्छ, देउसी भैलो खेलिन्छ कि खेलिँदैन। भ्लग हिजो देउसी खेलेर पनि हाले होइन, आज खेलेर पनि हाले होइन। अब आजलाई यति नै। I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि बाई बाई, अर्को भ्लगमा भेटौँला है त। ह्याप्पी तिहार।